पार्वती जस्तै हो। अब हाम्रो माङ्गिम चाहिँ केन्द्रीय कार्यालय चाहिँ यो माथि जाडुमा धाम छ। अब त्यसको शाखाहरू यहाँले बनाऊ भनेर दिनै हुन्। र अब पशुपतिनाथ छ नि त तपाईँको भगवान् शिवको पशुपतिनाथ, तिनलाई केन्द्रीय धाम, तिनलाई केन्द्रीय धाम भन्छ। अब तिनको शाखाहरू सबै यहाँनिर तपाईँको शिवालय छ, तिनै कुनै स्पष्ट हुन्। र यो दर्ता गर्ने बेलामा माङ्गिम दर्ता गर्ने मलाई कता कता हिचकिचाउँछन् क्या, हिचकिचाउने काम छैन, किनभने धर्म मागेको दिनुपर्छ। हिजो रगतबाट आएको छ। र के हो यो माङ्गिम भनेको अर्थ किनै हुन्? माङ भनेको चाहिँ अब देवी हुन्, हिम भनेको चाहिँ मन्दिर, त्यही बनाउने भनेका हुन्। त्यस कारणले हेर्नुहोस् त यहाँ धर्ममा कस्तो के भयो, उहाँ जाने नानी उतो मियाटोलीमा राति नै कराउँछ, आओ आउने कराउँछ, हेर्नुहोस् त धर्म त्यस्तो हुन्छ। र अनि अब यीशु ख्रीष्ट बाइबल त्यस्तो छ, धर्ममा कापिएको छ। र अब यहाँनिर यो ठाउँमा यो जग्गाहरू जति जति जे भयो यो कुरा अब हाम्रो मन्दिर स्थापना त भयो, अब के कसो हुन्छ यहाँ केही कुरा बनाउनुको लागि म चाहिँ यहाँनिर यहाँ हाम्रा रोहितजी हुनुहुन्छ, हाम्रा गिटार भिटवालजीहरू हुनुहुन्छ, हाम्रा वार्डका चाहिँ वार्ड पिता हाम्रा चाहिँ नरेन्द्र भण्डारीजीहरू हुनुहुन्छ। यो कसो के गरेर हुन्छ, हामीले यसलाई चाहिँ तपाईँहरूसँग यसलाई केही गरिदिनुपर्छ भनेर म ठुलो यहाँहरूसँग आशा गर्छु। र अब यो सबैजना मिलेर गर्नुपर्छ। यो देश भनेको हेर्नुहोस् विभिन्न जाति विभिन्न धर्मको देश हो। हामी लगभग यो म साँच्चै भन्नुपर्दा तपाईँको यो माङ्गिम जुन यो सत्याङमा धर्म र हिन्दू धर्म हरेक कुरा मिलेको छ, यिनै हुन्, त्यो बोलीको मात्रै फरक हो। त्यस कारणले अब यहाँनिर तपाईँले यो दर्ता गराउने कुरामा यहाँ त्यहाँ गर्ने कुरामा हिचकिचाउनु हुँदैन। जब त्यो हिचकिचाउँछ यहाँ भएन त्यहाँ भएन भन्छ, त्यो हिजो जुन तपाईँको निरकुश राजतन्त्रको नन्दी फ्याँकी भन्नुपर्छ त्यसलाई, किनभने जनता अब प्रजातन्त्र छ, प्रजातन्त्र दिनुपर्छ माया कुराहरू। र यहाँनिर अब यो जुन यो पर्व भनेको कुरो चाहिँ हामी सधैँभरि हाम्रो झिकुझिको धान नघटोस्, हामी मानौँ, राम्रो राम्रो कुराहरू पनि मात्रै आओस्, नराम्रो कुरो बगाइदिउँ भन्दै म यहाँहरूलाई सम्पूर्ण मेरो अब बुढो मान्छे हुन्छ त्यो सक्दिनँ, सम्पूर्ण कुरो यहाँहरूलाई चाहिँ तपाईँको शुभकामना दिँदै म मेरो चाहिँ यहाँको भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।